गरेको नेपालको सिमेन्ट उत्पादन क्षेत्रमा करिब 20 वर्ष भयो र हामीले यो नेपाल सिमेन्ट उत्पादक सङ्घको स्थापना गरे पनि करिब 20 वर्ष भएको छ। आज 20औँ साधारण सभा हामीले केही दिन अगाडि सम्पन्न गरेको छौँ। यो समयमा हामीले 80% सिमेन्ट आयात गरेर हाम्रो चाहिँ नि माग सञ्चालन के अरे माग आपूर्ति गरिरहेको अवस्था थियो र दुई तिनवटा सरकारी क्षेत्रबाट सञ्चालित सिमेन्ट उद्योग मात्रै भएको अवस्थामा हामीले सानो सानो ग्राइन्डिङ युनिटबाट सुरु गरेर आज 20 वर्षको अवधिमा हामी आत्मनिर्भर मात्रै होइन, हामीसँग यथेष्ट मात्रामा निर्यात गर्न सक्ने क्षमता बनाएको छौँ। यो वास्तवमा साँच्चै नै गौरवको कुरा हो जस्तो मलाई लाग्छ र यसलाई चाहिँ सबैले मनन पनि गर्नुपर्छ र विशेष गरेर म चाहिँ मन्त्रीज्यू सचिवज्यूहरूलाई पनि यो कुरा चाहिँ नि पुनः स्मरण गराउन चाहन्छु। आज वास्तवमा हामीले साँच्चै नै भन्यो भने आत्मनिर्भर को त 4-5 वर्ष अगाडिदेखि आत्मनिर्भर भइसकेको हौँ। आजको स्थितिमा यदि राम्रोसँग नेपाल सरकारले हामीलाई साथ दिने हो, राज्यले सहयोग गर्ने हो र सबै चाहिँ नि किसिमले फेसिलिटेट गर्ने हो भने आजकै दिनमा यही आर्थिक वर्ष 80-81 भित्रमा हामीले 150 अरब रुपियाँसम्मको पनि सिमेन्ट निर्यात गर्न सक्ने क्षमता हामी राख्दछौँ। यो सानो गौरवको कुरा हो जस्तो मलाई लाग्दैन सिमेन्ट उद्योगीहरूको लागि। अब त्यति हुँदाहुँदै पनि हामीले गर्न सकिरहेको छैनौँ। हाम्रो आफ्नो क्षमताले, आफ्नो दक्षता आफूले गर्नुपर्ने काम हामीले गरिरहेको छौँ जस्तै लाग्छ। यसमा हामीलाई राज्यको ठुलो साथ सहयोगको जरुरी छ र नेपालमा यदि 150 अरब रुपियाँको आजको दिनमा सिमेन्ट निर्यात गर्न सकियो भने अझ आउने, मेरो विचारमा आउने 10 वर्षसम्म पनि सिङ्गल कमोडिटी हाम्रो देशले निकासी गर्न सक्ने त्यत्रो एमाउन्टको अरू कुनै पनि वस्तु हुँदैन होला। इभेन हामी हाइड्रो पावर भनिरहेको छौँ, हाइड्रो पावरले पनि अझ आउने 10 वर्षसम्म पनि नेट निर्यात 150 अरब रुपियाँको गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले यसमा चाहिँ राज्यको अत्यन्तै एकदम सिरियस ध्यान जानुपर्छ जस्तो लाग्छ। त्यो गऱ्यो भनेदेखि हामी मैले भनिहालेँ यही वर्ष हामी त्यति चाहिँ गर्न सक्ने क्षमतामा छौँ। तर अब यति हुँदाहुँदै पनि अब हाम्रा आफ्ना आन्तरिक समस्याहरू थुप्रै छन्। हुन त अहिले हाम्रो नवनिर्वाचित अध्यक्षज्यूले को एउटा प्रस्तुति पनि रहेको छ, छोटो प्रस्तुति, त्यसमा चाहिँ विस्तृत रूपमा हामी आउँला। हामीले चाहिँ आन्तरिक रूपमा यो सिमेन्ट उत्पादन क्षेत्रमा थुप्रै समस्याहरू भइरहेको छ र अहिले गएर विशेष गरेर अहिले आएर अलिकति विकसित भएको स्थितिमा आएपछि हामीलाई अत्यन्तै ठुला समस्याहरू आइपरेका छन्। हेर्दाखेरि साना समस्या छन्, तर त्यो यस्तो समस्याहरू छ कि त्यसले गर्दाखेरि उद्योग नै धराशायी हुने, उद्योग नै बन्द गर्नुपर्नेसम्म स्थिति आइसकेको छ। त्यस कारणले यसलाई पनि सम्बन्धित निकायबाट र मन्त्रीज्यूले चाहिँ विशेष अब हाम्रो अभिभावक भनेको चाहिँ उद्योग मन्त्रालय र उद्योग मन्त्रीज्यू नै हो, उहाँले चाहिँ विशेष गरेर चाहिँ यसमा चाहिँ अलिकति पहल गरिदिनु भयो भने उद्योगहरू आए, जसरी उद्योगहरू फस्टाए, विभिन्न उद्योगहरू गलैँचा, अब पस्मिना, हाम्रो चाहिँ गार्मेन्ट, रियल इस्टेट आदिदेखि लिएर जसरी फस्टाए त्यसरी नै चाहिँ धराशायी हुँदै गएको स्थिति छ। यसको यो किन भइरहेको छ, यसो हामीले किन चाहिँ यसलाई चाहिँ सस्टेनेबल ढङ्गमा हामी विकास गर्न सकिरहेको छैनौँ भन्ने कुरा पनि अहिले चिन्तन गर्नुपर्ने बेला आएको छ। यो नभएको यदि यसरी हामीले चिन्तन गर्न सकेनौँ भने हामीले सायद देशलाई समृद्ध बनाउन पनि सक्छौँ होला जस्तो मलाई लाग्दैन। अब यो सबै समस्याहरूको समाधान गर्नको लागि चाहिँ मुख्य रूपमा चाहिँ के भने सरकारले उदार नीति लिनुपर्ने जरुरी छ। जबसम्म उदार नीति लिँदैन, हामीले रिग्रेसिभ पोलिसीहरू बनायौँ, उदार नीति लिएर चाहिँ निजी क्षेत्रलाई चाहिँ नि एकदम राम्रोसँग चाहिँ नि लगानी गर्नलाई आकर्षित गर्न सकेनौँ भनेदेखि कुनै पनि हालतमा हामीले चाहिँ समृद्धि हासिल गर्न सक्दैनौँ भन्ने कुरा पनि हाम्रो चाहिँ एकदमै गहन कुरा हो जस्तो मलाई लाग्छ। र यत्रो हामीले चाहिँ नि अहिले मुख्य समस्या भने के परेको छ, यति खपत छ, के अरे हामीले यति विकसित गरिसक्यौँ सिमेन्ट उद्योगलाई, तर के भने हामीले न निकासी गर्न सकेको छौँ न हामीले आन्तरिक खपत नै बढाउन सकेको छौँ। आन्तरिक खपत अब हामीले दुइटै कुराको लागि हामीले पहल गरिरहेको छौँ, सिमेन्ट उद्योग उत्पादक सङ्घले पनि पहल गरिरहेको छ, निकासीको लागि पनि सरकारले हेरिदिनु पर्ने छ भने आन्तरिक खपत बढाउनको लागि पनि सरकारले त्यत्तिकै चाहिँ नि संवेदनशील भएर सोच्नुपर्ने स्थिति आएको छ। यदि आन्तरिक माग बढेको खण्डमा पनि हाम्रो उद्योगहरू चाहिँ राम्रोसँग सस्टेन हुन सक्ने स्थिति अहिले छ। र आन्तरिक मागतर्फको हिसाब गर्दाखेरि मूल रूपमा चाहिँ नि यो कङ्क्रिट रोडको कुरा आउँछ। कङ्क्रिट रोडमा हामीले अलिकति जोड दियौँ भनेदेखि यो उद्योग सस्टेनेबल बनाउनलाई धेरै ठुलो चाहिँ नि सहयोग हुन्छ जस्तो मलाई लाग्छ। र समग्र रूपमा हेर्ने हो भनेदेखि अहिले चाहिँ नेपालमा उद्योग सञ्चालन गरेर त्यसमाथि पनि उत्पादनमूलक उद्योगहरू सञ्चालन गर्नु त अत्यन्तै कठिन जटिल स्थितिमा छ। यहाँ थुप्रै उद्योगी साथीहरू हुनुहुन्छ। हामी सबैले दिनका दिन भोगिरहेका पिरमर्काहरू, व्यथाहरू हामीले वास्तवमा यहाँ वर्णन गर्न साध्य छैन। कहिले कहिले त हामीलाई के लाग्छ भनेदेखि हाम्रो यहाँ अघि शिव घिमिरेज्यू मैले देखिरहेको थिएँ, उहाँले एकजना कार्यक्रममा भन्नुभएको थियो, त्यो म झलझली सधैँ सम्झिरहन्छु, कुन जन्मको पाप गरेर आइएछ र उद्योग सञ्चालन गर्न लागेछ भन्ने कुरा रात बिहान उठेदेखि बेलुकासम्म लागिरहन्छ भन्नुहुन्थ्यो। त्यो चाहिँ मैले पनि त्यो दोहोऱ्याउने गरिरहेको छु, उहाँलाई कोट गरेर चाहिँ शिव घिमिरेज्यू हुनुहुन्छ। त्यस कारण चाहिँ हामीले पाप गरेर उद्योग गर्न आयौँ कि भन्ने हामीलाई आभास भइरहेको छ। यो अवस्थाबाट चाहिँ हामीलाई चाहिँ निकास पाइयो भने मात्रै, यो देशमा चाहिँ औद्योगिक वातावरण बन्यो भने मात्रै यसबाट निकास पाइन्छ होला, अनि उद्योगले चाहिँ फस्टाउँछ होला र अनि चाहिँ राष्ट्रले समृद्धि पाउँछ होला भन्ने मलाई लाग्छ। अब हामीले ठुल्ठुलो कुराहरू गरिरहेका छौँ, तर जे जतिसुकै गर्दा पनि उद्योगप्रति अत्यन्तै नकारात्मक सोच चाहिँ हाबी भइरहेको, नकारात्मक रूपमा विभिन्न किसिमका भाष्यहरू निर्माण भइरहेको पनि हामीले पाउँछौँ। यो कुरा यसरी अगाडि बढायौँ भनेदेखि उद्योगहरू स्थापना हुन सक्ने स्थिति हुँदैन। आज हामीले हेऱ्यौँ भने हाम्रो उद्योगको कन्ट्रिब्युसन जिडिपीमा झन् झन् घट्दै गएको छ, त्यसबाट पनि यो कुराहरू प्रष्ट देखिएकै छ। अब हामी चाहिँ सधैँ कराइरहेका छौँ, औद्योगिकरण भएन, समृद्धि भएन, अनि देशको चाहिँ देशमा व्यापार घाटा बढ्यो, युवाहरू पलायन भयो भनेर भनिरहेका छौँ। त्यसको उपाय चाहिँ के हो भन्ने कुरा, त्यो समस्याको समाधान गर्नेतर्फ कहीँ पनि लागिरहेको छ देखिँदैन, खालि भाषणमा मात्रै सीमित छ। त्यस कारणले चाहिँ हामीले यो यदि व्यापार घाटा कम गर्ने हो, युवा पलायन रोक्ने हो, युवाहरूलाई यहाँ रोजगारी बढाउने हो भनेदेखि उद्योग प्रवर्धन गर्नुको विकल्प छैन। उद्योगलाई हामी अब सरकार चाहिँ अहिले कस्तो छ भने व्यापारमुखी भन्सारमुखी अर्थतन्त्र बनाउने, व्यापारमुखी चाहिँ नि बजार बनाउने, उद्योगलाई चाहिँ नि कुनै पनि प्रोत्साहन नदिने, उद्योगहरू चाहिँ नि नबढाउने स्थितिमा छ। त्यस्तो स्थितिमा व्यापार घाटा नबढेर के बढ्छ अनि उद्योग युवाहरू? त्यस कारणले चाहिँ यो कुरा अत्यन्तै मननयोग्य, चिन्तनयोग्य छ। र हाम्रो अभिभावकको रूपमा रहनुभएको उद्योग मन्त्रीज्यूले मैले चाहिँ निजी रूपमा, व्यक्तिगत रूपमा विभिन्न भेटघाटमा पनि भनेको छु, यसलाई चाहिँ मनन गरेर अहिले चाहिँ अवस्थामा हामीले चाहिँ राज्यले चाहिँ अब अलिकति सरकार चाहिँ स्थिर हुन्छ कि भन्ने पनि हामीले केही महसुस गरेको छौँ। यो स्थितिमा चाहिँ हामीले राम्रो एउटा नीति बनाएर उद्योगहरूलाई फस्टाउने वातावरण बनाइयो भने बजार यो व्यापार घाटा पनि तुरुन्तै कम हुँदै जान्छ र युवा पलायन पनि रोकिन्छ, देश समृद्धितर्फ पनि लाग्छ भन्ने कुरा मलाई यहाँ अनुरोध गर्न चाहन्छु। हुन त यो नबुझेको कुरा होइन, मैले सिकाइरहनु पर्ने भनिरहनु पर्ने कुरा छैन, किनभने बारम्बार भनिरह्यो भने सबैको यो दिमागमा रिफ्रेस भइरहन्छ र यसले चाहिँ अलिकति सार्थकता पाउला कि भनेर यहाँ दोहोऱ्याएको हुँ। भनिरहनु पर्ने कुराहरू फेरि मैले जान्ने भएर भनेको त होइन। अब एउटा कुरा भाष्य मैले अघि भने नकारात्मक भाष्य अत्यन्तै नराम्रोसँग सिर्जना भइरहेको छ नेपालमा कि उद्योग व्यवसायी, उद्योगीहरू, व्यवसायीहरू चोर हुन्, फटा हुन्, डाका हुन् भन्ने पनि अब मिडियाहरूमा पनि, मिडियाको साथीहरू पनि यहाँ हुन्छ, मिडियाहरूमा पनि त्यस्तो कुराहरू आइरहेको छ। यो भाष्यलाई चाहिँ हामीले चाहिँ नि मत्थर पार्न सक्नु पऱ्यो र उद्योग भनेको पनि जनताको सम्पत्ति हो भन्ने कुराको भाष्य चाहिँ हामीले चाहिँ नि बनाउन सक्नु पऱ्यो। वास्तवमा भन्ने हो भनेदेखि हेर्नुहोस्, म किन भनिरहेको छु भने उद्योग भनेको चाहिँ नि आज हामीले चाहिँ हामी उद्योगीहरूले 25%देखि 20% बढीमा 30% हाम्रो इक्विटी सो पुँजी लगाएका छौँ, 70% 75% ब्याङ्कबाट लोन लिएको छौँ। त्यो ब्याङ्कको लोनमा भनेको चाहिँ ब्याङ्कको पैसा भनेको हामी सबै जनताको, तपाईँ हाम्रै पैसा हो भनेपछि त्यो 70% त्यसको स्वामित्व त जनताकै छ नि। त्यसमाथि पनि अहिले धेरै उद्योगहरू चाहिँ अहिले यो पब्लिक लिमिटेड भइसकेको छ, जनतामा चाहिँ सेयर। अब हाम्रो उद्योग सचिवज्यू पनि भर्खरै पाल्नुभयो, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु र स्वागत पनि गर्न चाहन्छु। त्यस कारणले चाहिँ नि अब इक्विटी पनि गइसक्यो भने त्यो 30% 25% इक्विटीमा पनि फेरि 20% 25%देखि 40%सम्म त जनताकै पैसा भइसक्यो भनेपछि जनताले हामीले सबैले मिलेर जनताले चाहिँ यो उद्योगहरू भनेको चाहिँ जनताको सम्पत्ति हो, यो उद्योगको जनताको सम्पत्ति हो भनेर चाहिँ भन्न सक्ने भाष्य निर्माण गर्नु पऱ्यो परेन। हरेक कुरामा चाहिँ नि व्यापारीले नाफा गरे, व्यापारीले चाहिँ ठगे भन्ने मात्रै कुरा भन्दाखेरि त्यो जनताकै लागि गरिरहेको छ। व्यापारी भनेको त एउटा चौकीदार मात्रै हो वास्तवमा भन्यो भने आफ्नो 20-25% पैसा लगानी गरेर काम गरिरहेको छ उसले 70% 75% 80% पैसा जनताको लगाएर जनताको लागि काम गरिरहेको छ, राज्यको लागि काम गरिरहेको छ। राज्य चाहिँ नि 25%को चाहिँ नि पार्टनर हो, ऊ त पार्टनर नै भइहाल्यो, बिना लगानीको राज्यले चाहिँ प्रतिफल पाइरहेछ। जनताहरू पनि त त्यसको अप्रत्यक्ष रूपमा त्यसको पार्टनर हुन्, सबैजना 70%को पार्टनर त जनता हुन्, 70% 80%को पार्टनर त। त्यस कारणले चाहिँ नि जनताको सम्पत्तिको हामीले संरक्षण गरेर आएका छौँ। त्यस कारणले यसलाई उद्योगहरूलाई डुब्न दिन हुँदैन, यसको संरक्षण गर्नुपर्छ भन्ने मेरो तात्पर्य हो। र यो सबै कुराहरूको हामीले गऱ्यौँ भनेदेखि नीति निर्माण, नीति राम्रो बनायौँ भने म अब एउटा अन्तमा के भन्न चाहन्छु भने उद्योग मन्त्रीज्यूले उद्योगको लागि एउटा छुट्टै नीति एउटा बनाउनु पर्यो। त्यो नीति भनेर चाहिँ मन्त्रीले बनाउने नीतिले केही काम नगर्ने भयो। त्यसमा मन्त्रीज्यूहरूले, डिजी साहबहरूले, सचिवज्यूहरूले धेरै पोलिसी, धेरै गाइडलाइनहरू फर्मेसन गर्नुभयो। मन्त्रीज्यू चाहिँ परिवर्तन भएपछि त्यो चाहिँ घररामुनि जाने भयो, सचिवज्यू परिवर्तन भएपछि घररामुनि जाने भयो। त्यस कारणले एउटा राष्ट्रिय उद्योग पोलिसी जसले चाहिँ नि जसको स्वामित्व चाहिँ सबै पोलिटिकल पार्टीहरूले लिउन्, यो चाहिँ सर्वसम्मत ढङ्गबाट अल पार्टी कन्सेन्ससको बनाएर एउटा चाहिँ नि राष्ट्रिय उद्योग नीति ल्याउनु पर्यो। उद्योग नीति ल्याउने बेला, नीति बनाउने बेला 1 महिना, 2 महिना, 3 महिना लगाएर फेरि सम्पूर्ण स्टेक होल्डरहरूसँग छलफल गर्नु पर्यो बृहत रूपमा। त्यो नीति चाहिँ नि ताकि अर्को सरकार परिवर्तन हुँदा पनि, अर्को मन्त्री परिवर्तन हुँदाखेरि पनि त्यो नीति परिवर्तन नहोस् र त्यसले चाहिँ दूरगामी रूपमा 20 वर्षमा हामी यो उद्योगमा यहाँ पुग्छौँ, 30 वर्षमा यहाँ पुग्छौँ, 50 वर्षमा यहाँ पुग्छौँ भनेर कमसेकम 50 वर्षदेखि 5 वर्षसम्मको नीति बनाएर हामीले गर्न सक्यौँ। र यदि त्यो नीतिलाई अल पार्टी कन्सेन्सस बनाएर पार्लियामेन्टबाट इन्डोर्स गर्न सक्यौँ भने अनि बल्ल यो चाहिँ नि यो देशले काँचुली फेर्छ, अनि औद्योगिक वातावरण सिर्जना हुन्छ, अनि त्यसपछि देशको व्यापार घाटा घट्छ, युवा पलायन हुन रोकिन्छ र देश समृद्धितिर लाग्छ भन्ने मलाई लाग्छ। यदि यो गर्न सकेन भनेदेखि चाहिँ यो हामीले जति कराए पनि यो सबै चाहिँ औपचारिक रूपमा गरेका कार्यक्रम र हाम्रो चाहिँ आफ्नो पार्टले मात्रै हुन्छ, यसको तात्विक अर्थ र तात्विक निष्कर्ष केही निस्किन्छ जस्तो लाग्दैन। त्यस कारण चाहिँ पुनः एकपल्ट यदि त्यसो गऱ्यो भने हामीले लगानी सम्मेलन भनेर ठुल्ठुला काम गरिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। लगानी सम्मेलन हामीले गऱ्यौँ, जब हाम्रो यहाँका व्यापारीहरू, उद्योगीहरू, लगानीकर्ताहरू हामी सन्तुष्ट छैनौँ, हामीलाई चाहिँ हामी सेफ छैनौँ, हामी सुरक्षित छैनौँ भन्ने लागिरहेको छ र हामी लगानी गर्न उत्साहित छैनौँ भने विदेशी लगानी किन आउँछ? हामीलाई नसोधिकन कोही विदेशी लगानी हामीमध्ये कुनै न कुनै मान्छेलाई सिमेन्ट उद्योग स्थापना गर्न पर्ने, सिमेन्टको मान्छे कोही नसमातिकन कोही आकाशबाट टप्केर यहाँ आएर उद्योग लगानी गर्छ? त्यस कारणले हामीलाई पहिला सन्तुष्ट बनाउनु पर्यो, हामीलाई पहिला चाहिँ सुरक्षित महसुस गर्नु पर्यो, हामीलाई उत्साहित बनाउनु पर्यो, त्यसपछि मात्रै अन्य लगानीहरू आउँछन्। हामीले नभए कराएर भाषण गरेर आउँछ जस्तो मलाई लाग्दैन। हुन त मेरो अल्पज्ञानले त्यो नबुझ्या पनि हुनसक्छ, त्यसो हो भने अर्कै कुरा हो। होइन भनेदेखि हामीले लगानीको वातावरण बनायौँ भने हामी आफै खोजेर ल्याउँछौँ नि, एफडिआई पनि ल्याउँछौँ, अरू व्यवस्था पनि ल्याउँछौँ, हामी पनि लगानी गर्छौँ। त्यस कारणले देश त समृद्धितिर जान्छै जान्छ। त्यस कारणले त्यस्तो किसिमको रिजिड किसिमको एउटा चाहिँ अपरिवर्तित, तुरुन्तै परिवर्तन नहुने पोलिसीहरू ल्याइदिनु पर्यो। अनि त्यसपछि बल्ल हुन्छ र मन्त्रीज्यूको पालामा यो एकदम स्थिर किसिमको पार्लियामेन्टबाट इन्डोर्स भएको औद्योगिक पोलिसी आउँछ भन्ने कुरा म विश्वस्त छु। र अन्तमा सम्पूर्ण हामीले।
सबैलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अझ निवर्तमान अध्यक्ष उहाँको नेतृत्वलाई पनि बधाई शुभकामना दिन चाहन्छु। उहाँले आफ्नो नेतृत्वमा ज्यादै प्रतिकूलतामा मुलुकमा सिमेन्टलाई आत्मनिर्भर गराउन उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यो आत्मनिर्भरताको यो यात्रा जुन उहाँले पुरा गर्नुभयो, अब यसलाई अत्यन्त धेरै उत्पादन गरेर नेपालको एउटा गौरवशाली उद्योगको रूपमा विकास गर्न अहिलेको निर्वाचित कमिटीले त्यो सफलता प्राप्त गरोस्, म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। मैले लामो बोल्नुपर्ने आवश्यकता छैन। म प्रारम्भमा क्षमा पनि चाहौँला, यहाँका थुप्रै कुराहरू सुन्नुपर्ने थियो, त्यो सम्बन्धी सरकारको धारणा पनि राख्नुपर्ने थियो, तर आज फेरि अर्को कार्यक्रममा सहभागी हुनुपर्ने कारणले मेरो अनुपस्थितिमा हाम्रो मन्त्रालयको सचिवज्यू, तीनटै विभागका प्रमुखज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू उपस्थित हुनुहुन्छ। उहाँले त्यसलाई आज पुष्टि गर्नुहुनेछ। र अहिले खास गरी निजी क्षेत्र, नेपालका उद्योगीहरू, नेपालका आन्तरिक लगानीकर्ताहरू या बाह्य लगानीकर्ताहरू आज आफ्ना खास गरी कोरोना महामारीदेखि यता सबैभन्दा बढी मारमा परेको, सबैभन्दा बढी यो प्रतिकूलतासँग जुधेको कोही छ भने त्यो निजी क्षेत्र छ। पछिल्लो आर्थिक मन्दी वित्तीय क्षेत्रको ब्याजदर, कोरोना महामारी जस्ता अनेक खालका चुनौतीहरूसँग जुधेर आज पनि एउटा आत्मबल यी सबै प्रतिकूलतासँग जुझ्दै, लड्दै, भिड्दै फेरि पनि यही मुलुकमा आफ्नो लगानीलाई, पुँजीलाई, प्रविधिलाई जस्तोसुकै प्रतिकूलतामा पनि हामी यहाँ लगानी गर्छौँ, सरकार साथमा चाहियो। हामी समृद्धिको यात्रामा साझेदारी गर्न चाहन्छौँ, सरकारको साथ चाहियो। हामी रोजगारी सिर्जना गर्छौँ, सरकारको साथ चाहियो। हामी प्रतिकूलतालाई अनुकूलतामा बदल्छौँ, चुनौतीलाई अवसरमा बदल्छौँ। त्यसका लागि आवश्यक कानुन नीतिको आवश्यकता यहाँहरूले महसुस गर्नुभएको छ। म यी तपाईँहरूका प्रतिबद्धताहरू, तपाईँहरूको यो इच्छा शक्तिप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र म यहाँहरूलाई ढुक्कले भन्न चाहन्छु, तपाईँहरूको पुँजी, तपाईँहरूको लगानी कुनै पनि हालतमा खेर जान दिइने छैन। तपाईँको पुँजीलाई, तपाईँको प्रविधिलाई, तपाईँको मेहनतको साथमा सरकार ज्यादै निकटताको साथमा सहकार्य गर्न तयार रहेको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। जे भोगाई यहाँहरूले त्यो अनुभूत गर्नु। आज सबै सङ्घका, वस्तुगत सङ्घका ठुला निजी क्षेत्र, उद्योग वाणिज्य महासङ्घ, चेम्बर, सिएनआई अरू थुप्रै थुप्रै अनुहारहरूलाई मैले देखिरहेको छु। तपाईँहरूले आज सरकारसँग जे अपेक्षा छ, म आफैले पनि यो मन्त्रालयको नेतृत्व गरिरहँदा थुप्रै कुराहरू, थुप्रै समस्याहरू नजिकबाट देखिरहेको छु। आज एकजना उद्योगी सरकारको ढोका ढकढक्याउँछ, आज मलाई यो समस्या पर्यो, मेरो उद्योगमा यो खालको क्षति भयो, मेरो उद्योगको लाइन काटियो, सरकारको ढोका पटक पटक ढकढकाइरहेको छ। तर हामी ती कुरालाई समयमा त्यसको सम्बोधन गर्न सकिरहेका छैनौँ। एकातिर ब्याङ्कको ब्याजदर, वित्तीय क्षेत्रको ब्याजदरको चटारो छ, उद्योग बन्द छ, समस्या छ, उत्पादनको बजार छैन, बजारको सुनिश्चितता छैन। तर यी थुप्रै खालका जटिलताहरू, यताको कुदाई उताको कुदाई, यताको तनाव उताको तनाव, सबै बेहोरेर पनि यहाँहरू डिङ्ग उभिनु भएको छ। यहाँहरू त्यस चुनौतीसँग जुझ्दै हुनुहुन्छ। अब सरकारका ढोका धेरै ढकढक्याउनु पर्दैन। तपाईँहरूको अहिले पनि सिमेन्ट उत्पादक सङ्घ सरकारले अस्ति निर्णय गरिसक्यो, ट्रङ्क तथा डेलिगेटेड लाइन अब तपाईँहरूको काटिने छैन। त्यसमा तपाईँ ढुक्कले सबै उद्योगीहरूलाई भन्न चाहन्छु, अब पहिलो हाम्रो उत्पादनको खपत डोमेस्टिक रूपमा हुन्छ, त्यसपछि हामीले निर्यात गर्ने। त्यसैले सरकारले सेवा प्रवाह गर्ने, सरकारले सहुलियत प्रदान गर्ने पहिलो कुरा नेपालका उद्योगीहरूलाई हामी विद्युत बाटो राज्यले पुर्याउनेछ। त्यसपछि बरु हामी अँध्यारोमा बसौँला। पहिलो प्राथमिकता उद्योग हो, उत्पादन हो, रोजगारी हो। यसकारणले सरकार यो कुरामा अत्यन्त गम्भीरताका साथ लागिरहेको छ। हो, आज नेपालको उत्पादन नेपाल आफैमा पनि त्यसको समुचित रूपमा प्रयोग हुन सकिरहेको छैन। म तपाईहरुलाई भन्न चाहन्छु, चाँडै हामीले सरकारको तर्फबाट हाम्रो उत्पादनलाई पहिलो डोमेस्टिक रूपमा त्यसको प्रयोग हुनुपर्नेछ। आज पुँजीगत खर्च नहुँदा हामीले अधिकतम गर्न सक्यौँ भने अघिल्लो वर्ष 42% गऱ्यौँ, गत वर्ष 60%को आसपासमा गऱ्यौँ। हाम्रो पुँजीगत तर्फको खर्च हुन सकिरहेको छैन। त्यसैले पुँजीगत खर्चको लागि यतिखेर सरकारले हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले सबै मन्त्रालयलाई, सबै मन्त्री र सचिवज्यूहरूलाई राखेर 3 महिने कार्ययोजनाको माग गर्नुभएको छ। 3 महिनामा एउटा मन्त्रालयले कति काम गर्न सक्छ त्यसको फेरस्त मन्त्रालयको तर्फबाट माग भयो, हामी सबैले प्रस्तुत गरेका छौँ। 3 महिनाभित्र यो सरकार गठन भइसकेपछिको 100 दिनका उपलब्धिहरू के हुन सक्छन् भनेर त्यसलाई मेन ढङ्गबाट हामीले मन्त्रालयको तर्फबाट अत्यन्त धेरै छलफल गरेर प्रस्तावहरू सम्माननीयज्यू समक्ष प्रस्तुत गरेका छौँ र त्यसलाई मूर्तिकरण गरेर अब चाँडै हामी सम्माननीय प्रधानमन्त्रीज्यूसँग मन्त्रीज्यूहरूको, मन्त्रीसँग सचिवज्यूहरूको, सचिवज्यूहरूले सहसचिवज्यूहरूसँग अब हामी कार्य सम्पादन सम्झौता गर्नेछौँ। आज प्रधानमन्त्रीज्यूले माग गर्नुभएको छ एक दिनमा एउटा नयाँ काम सहसचिव स्तरसम्म दैनिक एक दिनमा सहसचिवले के काम गर्नुभयो त्यो दिनमा, उपसचिवले दैनिक के काम गर्नुभयो, 15 दिनमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग दैनिक कामको रिपोर्ट हामीले पेश गर्नुपर्नेछ। त्यसैले यतिखेर हामीले परिणाम निकाल्नु पर्नेछ। हामीले परिणाम देख्ने गरी, सुन्ने गरी, बुझ्ने गरी, महसुस हुने गरी त्यो परिणाम निकाल्नु पर्नेछ। जसले परिणाम निकाल्यो उसको स्वतः मूल्याङ्कन हुनेछ। परिणाम निकाल्न सकेन, मार्ग प्रशस्त गर्नुपर्नेछ। यो सरकारलाई असफल हुने छुट छैन। त्यसैले हामी यो अहिलेको सरकारको जुन देश र जनतालाई केन्द्र भागमा राखेर आजको हाम्रो कार्य सम्पादनलाई दैनिकी रूपमा प्रत्येक पल पलको समयलाई ध्यानमा राखेर जुन आजको अभिभारा र दायित्व पुरा गर्नुपर्नेछ त्यसमा हामी सबै केन्द्रित भएका छौँ। यसकारणले हामीले यो 3 महिनामा आज यहाँहरूले अगाडि सार्नुभएका नीतिगत प्रश्नलाई हामी सम्बोधन गरिसक्नेछौँ। जे कुरा उठाउनु भएको छ, हिजो हामीले तपाईहरूसँगै निजी क्षेत्रसँग सहकार्य गरेर लगानी सम्मेलन प्रयोजनका लागि लगानी सहजीकरण सम्बन्धी केही ऐनहरू हामीले निर्माण गर्यौँ। त्यसका केही प्रभावहरू परेका छन्, तर त्यसलाई अझ को लागि सरकारले चाँडै कार्यविधि पनि बनाउनेछ। उद्योग मन्त्रालयले जसरी एकीकृत कानुनको रूपमा हामीले ती लगानी सहजीकरण ऐन संसदबाट पारित गर्यौँ, अब चाँडै हामी त्यसको कार्यान्वयनका लागि पनि कार्यविधिलाई तय गर्नेछौँ। तपाईहरूले त्यसबाट पनि अझ सहजीकरण महसुस गर्नुहुनेछ, जुन थुप्रै कुराहरू यहाँ देख्नुभएको छ। त्यसमध्ये खास गरी पुँजीगत तर्फको हामीले अघि देखाउनु भयो अध्यक्षज्यूले, आज बिटुमिन हामीले डलरतिर ल्याउनु पर्नेछ, तर आज नेपालमा उत्पादन भएको सिमेन्टका बाटाहरू जो दिगो होस्, भरपर्दो होस्, बलियो होस्, आज हाम्रो बिटुमिनको टेस्ट गर्ने हो भने टेस्ट गर्ने मेसिन पनि हामीसँग छैन। जस्तो बिटुमिन ल्यायो कालो देखिया छ, त्यसैको प्रयोग गरिरहेका छौँ, 2 वर्षपछि त्यो भत्किरहेको छ। यसैले अझ त्यसलाई राजमार्ग बाहेक अरू ठाउँमा अरू सहायक मार्गहरूतर्फ अरू बाटाहरूलाई हामी नेपालका सिमेन्टहरूबाट निर्मित गर्ने कुरामा सरकार प्रतिबद्ध छ। त्यसमा अझ के गर्नुपर्छ, हामी थप योजनाहरू अगाडि बढाउनेछौँ। र यसै गरी हामी यहाँहरूसँग एफएनसिसिआई लगायतका सबै संस्थाहरूसँग मन्त्रालयले, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मन्त्रालय सुधारका केही कार्ययोजनाहरू पनि बनाउनुको लागि तपाईँहरूसँग विशेष किसिमले छलफल गरेका छौँ। अब यो साताभित्र हामी 2-3 दिनभित्र हाम्रो कार्ययोजना 100 दिनभित्रको 6 महिनाभित्रको कार्ययोजना हामी तपाईँहरूसँग लिएको सुझाव, परामर्श र छलफलबाट हामी निष्कर्ष निकाल्नेछौँ, ताकि त्यो निष्कर्ष एउटा सहकार्य गर्ने, तपाईँ हामीले सँगै यात्रा गर्ने त्यो कार्ययोजना बन्नेछ। मन्त्रालयको छुट्टै हुने छैन। तपाईँहरूलाई साथमा राखेर सँगै यात्रा गर्न चाहन्छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। यस कारणले तपाईँले फरक किसिमबाट मन्त्रालय फरक हो, निजी क्षेत्र फरक हो, व्यवसाय फरक हो भन्ने अर्थमा होइन। हामी अब तिनटै पक्ष सहकार्य गरेर सँगै हिँड्ने, सँगैको सहयात्रा गर्न मन्त्रालय तयार रहेको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। अब उद्योगमा हडताल बन्ने छैन, हडताल मुक्त उद्योग, त्यसका लागि पनि सरकारले विशेष कार्ययोजना अगाडि बढाउनेछ। र अहिले नीतिले केही बल पुर्याएको छ। अबको हाम्रो लगानीको क्षेत्र यद्यपि अहिले पनि ब्याङ्कमा पैसा थुप्रिएर बसेको छ, लगानीको पहिचान अझ वित्तीय क्षेत्रले पहिल्याउन सकिरहेको छैन, निजी क्षेत्रले त्यो देखाउन सकिरहेको छैन। यसमा पनि सरकार अत्यन्त गम्भीर भएर अब लगानीका क्षेत्रहरू उत्पादन, उत्पादकत्व वृद्धि, त्यो काममा अहिलेको मौद्रिक नीतिले जसरी बल पुर्याएको छ निजी क्षेत्रसँग अहिले सरकारले राखेको अपेक्षा पनि यही हो। घर जग्गा अनुत्पादक चिजहरूमा यहाँहरूले लगानी गरेर आज जुन सहकारीको गलत ढङ्गले पुँजी परिचालित हुँदा जे खालको सङ्कट आयो, त्यसैले अब लगानीको क्षेत्र पहिले आएर तपाईँ हामीले उत्पादन उत्पादकत्व वृद्धिका लागि तयार रहनुपर्नेछ। निजी क्षेत्रले त्यसमा अग्रसरता लिनुहोस्, त्यो अग्रसरतासँग सरकार तयार रहेको छ। आज मित्र राष्ट्र भारतको या मित्र राष्ट्र चीनको तीव्र आर्थिक वृद्धिदर गरेका विशाल राष्ट्रहरू आज नेपालको बजार मित्र राष्ट्र भारतसँग हुन सक्छ, नेपालको बजार मित्र राष्ट्र चीनसँग हुन सक्छ। यी दुईटा छिमेकी मुलुकहरूसँग यति ठुलो बजार हाम्रो छ। हाम्रो आज पनि यो अधिकतम रूपमा सिमेन्ट उद्योग नेपालका स्रोत साधनमा आधारित, थोरै हामी आयात गर्छौँ होला, त्योभन्दा बाहेक झन्डै 90% हामी हाम्रो नेपालको स्रोत साधनमा आधारित हाम्रो उत्पादनलाई वृद्धि गरिरहेका छ र यसलाई निर्यात गरिरहेका छ। जहाँसम्म निर्यात अनुदानको प्रश्न छ, आज आर्थिक सङ्कुचन छ, दायित्व थपिएको छ, निर्माण व्यवसायको दायित्व, हिजो सरकारका कमिटमेन्टहरू, यसले गर्दाखेरि हामीले चाहेको बेला आज निर्यात अनुदानलाई समयमा दिन सकिरहेका छैनौँ। यो सच्चाइ यहाँहरूले पनि बुझ्नुभएको छ। तर पनि यसलाई अझ यसको कार्यविधि पनि हामी अन्तिम चरणमा छौँ, यसलाई क्याबिनेटबाट फेरि पास गर्नेछौँ, तर यसलाई हामी धेरै ढिलो गरिराख्ने छैनौँ। तपाईँहरूलाई कुनै न कुनै सहुलियतसँग हाम्रो निर्यात अनुदानलाई जोडेर सरकारले तपाईँहरूलाई प्रोत्साहित गर्छ। र म अन्तमा के भन्न चाहन्छु भने तपाईँहरू उच्च मनोबलका साथमा अनुकूलतामा सबैले गर्छ, प्रतिकूलतामा ज्यादै हन्टर ठक्कर चुनौतीहरूसँग लडेर जुधेर आएपछि तपाईँहरूले प्राप्त गर्ने सफलता आज त्यो सफलताले साँच्चीकै रूपमा आजका राष्ट्रिय चुनौतीहरूलाई पुरा गर्न सक्नेछ र तपाईँहरूका आजका ज्वलन्त प्रश्नसँग सरकार सहकार्य गर्न तयार छ र हाम्रा निर्यातजन्य वस्तुहरूलाई आज जसरी मित्र राष्ट्र सङ्घमा BIS को प्रश्न छ, गुणस्तरको प्रश्न छ, यसमा पनि मैले अस्ति मात्रै बिमस्टेक बिजनेस समिटमा सहभागी हुँदा मैले मित्र राष्ट्रका समकक्षीसँग यो विषयमा छलफल गरेको छु र अन्य थुप्रै हाम्रो ट्रेड पोलिसीको सन्दर्भमा, हाम्रो निर्यातका सन्दर्भमा, आयात र निर्यात आजको जुन असन्तुलन छ, व्यापार घाटा जसरी चुलिएको छ, यसलाई पनि सन्तुलनमा ल्याउन सरकारले चाँडै योजना ल्याउनेछ। त्यसमा पनि निजी क्षेत्रसँग सहकार्य गर्न चाहन्छ। त्यसैले आजको लगानीको क्षेत्रमा कुनै अलमल रहनुपर्ने, कुनै त्यसमा दुविधा राख्नुपर्ने छैन। त्यसमा यहाँहरूसँग सहकार्य गर्न सरकार तयार रहेको कुरा म फेरि यहाँहरूसँग दोहोऱ्याउँदै निजी क्षेत्रलाई यसको मनोबल उठाउन मन्त्रालयले गर्नुपर्ने अन्य सहकार्यहरू, अझ निजी क्षेत्रलाई प्रोत्साहन गर्न नेपालका अत्यन्त धेरै ट्याक्स तिर्ने करदाताहरूलाई पनि राज्यले पुरस्कृत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यसैले प्रोटोकलको प्रश्नलाई पनि मन्त्रालयले चाँडै तपाईँहरूसँग सहकार्य गरेर अझ निजी क्षेत्रको मनोबल उठाउने गरी केही योजनाहरू अगाडि बढाउनेछ। म यति कुरा राखेर नेपाल सिमेन्ट उत्पादक सङ्घ यसले आफ्नो सफलताका चरणहरूलाई अगाडि बढ्दै जाओस्, धेरै धेरै शुभकामना व्यक्त गर्दै।
भइसक्नुभएको उहाँको कार्य समिति र उहाँले गर्नुभएको जुन खास गरेर यो निजी क्षेत्रको चाहिँ तर्फबाट उहाँले गर्नुभएको योगदानको लागि बेसिक चाहिँ कुराहरू सपोर्ट चाहिँ गर्यो भने निजी क्षेत्रले कुन हिसाबको चाहिँ रिजल्ट दिन सक्ने रहेछ भन्ने कुरा चाहिँ वास्तवमा नेपाल सिमेन्ट उत्पादक सङ्घ अन्तर्गतका सिमेन्ट व्यवसायीहरूले जुन यो छोटो समयमा एउटा आत्मनिर्भर बनाएर जुन एक्सपोर्ट गर्न जुन सक्षम हुनुभएको चाहिँ छ, यसले देखाउँछ भन्ने कुरा म राख्न चाहन्छु। म श्रीमान सचिवज्यूहरू यहाँ हुनुहुन्छ। वास्तवमा नेपाल सरकारका कतिपय नीतिहरूको कारणबाट कतिपय सरकारको रेभिन्यू खर्च नगरिकन सरकारको तर्फबाट गर्ने केही सरकारी खर्च नगरिकन चाहिँ गर्ने चाहिँ डिसिजनहरूले पनि धेरै काम गर्छ भन्ने कुरा म यहाँ चाहिँ राख्न चाहन्छु। अघि माननीय मन्त्रीज्यूले वास्तवमा चाहिँ निजी क्षेत्रले गरेको, निजी क्षेत्रले जुन एउटा चाहिँ रोजगारी सिर्जना गरेको, रेभिन्यूमा चाहिँ कन्ट्रिब्युसन चाहिँ गरेको र निजी क्षेत्रलाई चाहिँ सँगै लिएर निजी क्षेत्रको चाहिँ एउटा मनोबल बढाउने कुरामा माननीय मन्त्रीज्यूले जुन एउटा चाहिँ इन्करेज गर्नुभयो, त्यसको लागि म माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण उद्योग मन्त्रालय र नेपाल सरकारको चाहिँ नेपाल सरकारलाई पनि म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। मैले पोजिटिभ हिसाबको चाहिँ एउटा चाहिँ म्यासेज सानो चाहिँ नीतिगत रूपमा मात्रै चाहिँ भन्नाले चाहिँ परिवर्तन चाहिँ भयो भने त्यसले कति फरक पार्दो रहेछ भन्ने कुरा वास्तवमा अहिलेको यहाँहरूले हेर्नुभयो भने अहिलेको मौद्रिक नीतिले जुन एउटा चाहिँ मौद्रिक नीतिको चाहिँ सानो चाहिँ एउटा चाहिँ भन्नाले चाहिँ परिवर्तनले वास्तवमा अहिले जुन एउटा चाहिँ चाहे यो कन्स्ट्रक्सन चाहिँ को चाहिँ यो ब्ल्याकलिस्टिङको कुराहरू नगरेर चाहिँ पछाडि सार्ने चाहिँ कुराहरू भनौँ, चाहे सिमेन्ट उद्योगकै चाहिँ कुराहरू गरौँ, चाहे यो सेयर बजारकै चाहिँ कुरा गरौँ, चाहे जुन यो बिचमा जुन एउटा चाहिँ मौद्रिक नीतिप्रति जुन एउटा चाहिँ पोजिटिभ हिसाबको जुन एउटा चाहिँ इन्डिकेसन चाहिँ आएको छ, वास्तवमा त्यसले आउने दिनमा चाहिँ खास गरेर निजी क्षेत्रलाई अझ एउटा उत्साहित भएर काम गर्न चाहिँ प्रेरित गर्नेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। मैले यो भनिरहँदाखेरि खास गरेर उद्योग वाणिज्य महासङ्घले खास गरेर निजी क्षेत्रका चाहिँ इस्युहरूलाई बुँदागत रूपमा, चाहे यो डेडिकेटेड लाइनको चाहिँ कुरा होस्, चाहे ब्याज घटाउने चाहिँ कुरा होस्, चाहे चाहिँ यो व्यवसायीहरूलाई चाहिँ एउटा व्यावसायिक वातावरण बनाउने र एउटा चाहिँ जुन एउटा उत्साहित बनाउने चाहिँ कुरा होस्, वास्तवमा हामीले मलाई लाग्छ हाम्रो उद्योग वाणिज्य महासङ्घको एउटा चाहिँ सक्रिय सदस्य जुन यो वस्तुगत सङ्घ चाहिँ रहेको छ, म मेरो नेतृत्वमा आएको टिमले करिब करिब 15-16 महिना पछि यहाँले चाहिँ हेर्नुभयो भने वास्तवमा हामी धेरै नै मेहनत चाहिँ गरेको छौँ। भला यो सिचुएसन चाहे त्यो रसिया युक्रेनको चाहिँ लडाइँको कारणबाट भनौँ, चाहे हाम्रो चाहिँ कोभिडको कारणबाट भनौँ, चाहे हाम्रा डोमेस्टिक भन्नाले कतिपय पोलिसीहरूको चाहिँ कारणबाट भनौँ, हामीले सोच्या जस्तो वास्तवमा चाहिँ ऊ चाहिँ नभयो भने पनि अब क्रमशः जुन हिसाबको चाहिँ एउटा चाहिँ पोजिटिभ हिसाबको माहौल जुन अगाडि चाहिँ बढेको चाहिँ छ, यसले मलाई लाग्छ आगामी दिनमा चाहिँ राम्रो रिजल्ट दिन्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। र यो चाहिँ अहिले खास गरेर अझै निजी क्षेत्रलाई चाहिँ अलिकति इन्करेज गरेको अर्को एउटा चाहिँ पोइन्ट के छ भने दुईटा ठुला दलहरू चाहिँ मिलेर जुन एउटा चाहिँ सरकार चाहिँ बनेको चाहिँ छ र यो यसले चाहिँ दिने चाहिँ पोलिसीहरू स्टेबल रूपमा चाहिँ अब एउटा चाहिँ सर्टेन लामो समयसम्म चाहिँ जान्छ भन्ने पनि वास्तवमा चाहिँ निजी क्षेत्रमा चाहिँ एउटा चाहिँ मनोबल बढेको कुरा पनि म राख्न चाहन्छु। र मैले एउटा चाहिँ यो यहाँ भनिरहँदाखेरि व्यवसायी साथीहरू चाहिँ को अगाडि मैले एउटा के राख्न चाहेँ भने एउटा चाहिँ व्यावसायिक वातावरण चाहिँ भएन, व्यावसायिक वातावरण चाहिँ भएन है भनेर चाहिँ एउटा चाहिँ भाष्य चाहिँ तयार गरिराखिएको चाहिँ थियो भने अर्को चाहिँ वातावरण चाहिँ के थियो भने लौ न हामीसँग चाहिँ भएको सानो चाहिँ एउटा सेभिङलाई चाहिँ लगानी गर्ने ठाउँ चाहियो भनेर हामी जिल्ला उद्योग वाणिज्य सङ्घको चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ जाँदाखेरि लगानी गर्ने चाहिँ ठाउँ चाहियो, लौ न हाम्रो सानो सानो एमाउन्ट चाहिँ पनि लगानी गर्ने वातावरण बनाइदिनु पर्यो भनेर जिल्लाका चाहिँ साथीहरूले कुराहरू उठाइराखेको चाहिँ अवस्था चाहिँ थियो। वास्तवमा त्यसैलाई मध्यनजर राखेर उद्योग वाणिज्य महासङ्घको चाहिँ पहलमा सीएनआई च्याम्बर वस्तुगत सङ्घहरू लगायत र नेपालका इन्डिभिजुअल व्यवसायीहरूलाई पनि वास्तवमा त्यसलाई इन्भल्भ गराउने हिसाबले एउटा त्यस्तो होइन है, नेपालमा चाहिँ लगानीको वातावरण चाहिँ छ र यहीँ डोमेस्टिक रूपमा पनि वास्तवमा चाहिँ इन्भेस्टमेन्ट आउन सक्छ भन्ने चाहिँ उद्देश्यका साथ भर्खरै मात्र हामीले Nepal development public limited company भनेर 10 अरबको जुन एउटा कम्पनी चाहिँ अगाडि बढायौँ र त्यो कम्पनी अगाडि जुन एउटा चाहिँ भर्खर मात्र सुरु भएको छ, त्यसले वास्तवमा चाहिँ यो 77 जिल्लाकै व्यवसायीहरूलाई साँच्चै एउटा चाहिँ भन्नाले एउटा चाहिँ भाइब्रेन्ट बनाएको चाहिँ कुराहरू पनि म यहाँहरूलाई चाहिँ वास्तवमा चाहिँ सेयर गर्न चाहिँ चाहन्छु। यसले चाहिँ के छ भने जस्तो यहाँहरूले डाटा हेर्नुभयो भने वर्षभरि चाहिँ एफडिआईबाट चाहिँ आउने चाहिँ भन्नाले चाहिँ एमाउन्ट करिब करिब 6 अरबको चाहिँ वर्षको चाहिँ एउटा चाहिँ एमाउन्ट चाहिँ आएको थियो भने हामीले यहाँ नै इनिसिएसन लियो भने वास्तवमा चाहिँ एउटा चाहिँ इनिसिएसन लिँदाखेरि एउटा चाहिँ कम्पनी मात्र धर्दाखेरि दसौँ अरबको चाहिँ यदि आउन सक्ने चाहिँ अवस्था चाहिँ भयो भने वास्तवमा यो वातावरण चाहिँ बनाउने चाहिँ कुरा, वातावरण चाहिँ एउटा चाहिँ इन्करेज गर्ने कुरा वास्तवमा चाहिँ तपाईँ हामी सबैले नै चाहिँ हो। र त्यसले गर्दाखेरि म यहाँहरूलाई के आग्रह गर्न चाहिँ चाहन्छु भने पोजिटिभ हिसाबले चाहिँ हामी अगाडि चाहिँ बढौँ। अब यहाँ हाम्रो वस्तुगत सङ्घ एकदम सक्रिय वस्तुगत सङ्घ चाहिँ भएको हिसाबले हामी उद्योग वाणिज्य महासङ्घ यहाँहरूसँग सँगसँगै सहकार्य गर्न चाहिँ हामी तयार पनि चाहिँ छौँ र आउने दिनमा हामी सबै एउटा चाहिँ पोजिटिभ हिसाबले पोजिटिभ हिसाबको चाहिँ म्यासेजहरू चाहिँ लिएर हाम्रा चाहिँ भएका हर्डल्सहरू अघि मान्य मन्त्रीज्यूले धेरै चिजहरू चाहिँ भन्नुभएको चाहिँ छ। हामीले कतिपय चिजहरू सरकारको खर्च नगरिकन मान्य मन्त्रीज्यूलाई अस्ति बिमस्टेकको चाहिँ प्रोग्राममा चाहिँ म पनि गएको थिएँ। वास्तवमा मैले यो प्रोटोकलको कुरा मैले मान्य मन्त्रीज्यूलाई एकदमै स्ट्रङली चाहिँ उठाएको थिएँ। अहिले उहाँले वास्तवमा आफै चाहिँ प्रोटोकलको कुराहरू चाहिँ गराउनु, त्यस्तो चिजहरू चाहे प्रोटोकलको कुरा भनौँ चाहे सिआइपीको कुराहरू भनौँ, प्रत्येक 2 वर्षमा दिने श्रीमान सचिवज्यू वास्तवमा यो सिआइपीको चाहिँ वास्तवमा हामी डेट फिक्स गरौँ र कमसेकम चाहिँ यो दिन चाहिँ हामी नेपाल सरकारले चाहिँ सिआइपी चाहिँ दिन्छ भनेर एउटा पब्लिकली चाहिँ डेट चाहिँ घोषणा चाहिँ गरौँ। त्यो चाहिँ सरकारको कस्ट पनि आउने चाहिँ होइन, वास्तवमा चाहिँ यसले चाहिँ साँच्चै चाहिँ धेरै निर्यात गर्ने, धेरै ट्याक्स तिर्ने, धेरैभन्दा धेरै रोजगारी दिने, वास्तवमा त्यस्ता किसिमका चाहिँ व्यवसायीहरूलाई इन्करेज गर्नेछ, जसले चाहिँ ओभरअल चाहिँ वास्तवमा एउटा चाहिँ पोजिटिभ हिसाबको वातावरण बनाउनेछ भन्ने चाहिँ कुराहरू राख्दै म पुनः नवनिर्वाचित अध्यक्ष लगायत उहाँको चाहिँ टिमलाई म धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु र यहाँहरूको कार्यसमितिसँग एउटा सहकार्य गर्ने एउटा विश्वास पनि दिलाउन चाहन्छु। यहाँका इस्युहरू सम्बन्धित ठाउँमा चाहे नियमनकारी निकायहरू भनौँ, चाहे सरकारसँग भनौँ, चाहे कुनै पनि चाहिँ भन्नाले एरियामा वास्तवमा यहाँका इस्युहरूलाई अगाडि बढाउनको लागि यहाँसँग चाहिँ सहकार्य गर्ने एउटा विश्वास र प्रतिबद्धता पनि जनाउँछु। त्यसै गरेर हाम्रो ध्रुव दाई र यहाँको सम्पूर्ण टिमलाई म धेरै धेरै बधाई दिन चाहन्छु। यहाँले यहाँको टेनरमा वास्तवमा यो क्षेत्रमा जुन एग्रेसिभ हिसाबले जुन एउटा सक्रिय हिसाबले जुन एउटा रिजल्ट आउने हिसाबको जुन काम गर्नुभयो, वास्तवमा यहाँलाई पनि म धेरै धेरै बधाई तथा चाहिँ भन्नाले यो पूर्ण यो यहाँको चाहिँ कार्यकालको पूर्ण जुन एउटा सफल कार्यकाल चाहिँ को जुन यहाँले चाहिँ टेनर आजबाट चाहिँ पुरा गर्नुभएको चाहिँ छ र यो सफल कार्यकाल चाहिँ पुरा गर्ने चाहिँ हिसाबमा एउटा चाहिँ सक्सेसर चाहिँ without having any election any conflict जुन एउटा चाहिँ निर्विरोध रूपमा जुन यहाँले चाहिँ जुन एउटा चाहिँ टिम चयन गर्नुभयो अध्यक्षजीको चाहिँ नेतृत्वमा, त्यसको लागि पनि म यहाँलाई पुनः चाहिँ धेरै धेरै बधाई दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। मेरो ब्याङ्कको कार्यकारी प्रमुख आज चाहिँ उहाँलाई चाहिँ बिदाई गर्नुपर्ने चाहिँ भएको हुनाले म चाहिँ यो भनाइसहित म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सम्भावनाका क्षेत्रलाई प्रवर्धन गर्ने कुरा, आयातलाई प्रतिस्थापन गर्ने कुरा, निर्यातलाई प्रवर्धन गर्ने कुराहरू जनमानसमा, समाजमा व्यापक रूपमा उठेको छ। निजी क्षेत्रको पहलबाट यो स्थापित मान्यता भएको छ। ढिलै भए पनि अब सरकारले हामीलाई हाम्रो इकोनोमी चाहिँ स्वावलम्बन इकोनोमीतिर उन्मुख गराउनको लागि पनि र निर्यातको कुरा गर्नुपर्दा हामीसँग तीनवटा मेजर निर्यात देखिन्छ। एउटा प्रथम त म सिमेन्टै देख्छु, त्यस पछाडि इलेक्ट्रिसिटी, अनि तेस्रोमा तपाईँको हाम्रा खनिज जुन ढुङ्गा गिटीदेखि लिएर अरू माइन्सका कुराहरू छन्। यी तिनवटा मात्रै मेजर ठुलो निर्यात हुन सक्ने सम्भावना र हाम्रो आयातमुखी अर्थतन्त्रलाई ट्रेड ब्यालेन्स गर्ने सम्भावना भएका क्षेत्र छन्। हामीसँग मौलिक उत्पादन, कृषिजन्य उत्पादन छन्, तर त्यसको भोल्युम सानो छ। त्यसैले अबको दिनमा अघि मन्त्रीज्यूले भने जस्तै हाम्रो प्रायोरिटी चाहिँ यी तिनवटा सेक्टरलाई निर्यातको लागि गर्ने र रोजगारी सिर्जना गर्ने, उत्पादनमुखी अर्थतन्त्र गर्ने, आयातलाई प्रतिस्थापन गर्दै निर्यातलाई प्रवर्धन गर्ने नीति लिएर अगाडि जानुपर्छ। र एफएनसिसिआईको तर्फबाट अहिले नयाँ सरकार आएका छन्, जुन करको तपाईँको मल्टी ट्याक्सेसनमा लानुपर्ने, क्रेडिट रिकभरी एक्ट ल्याउनु पर्ने, फेसलेस ट्रान्जेक्सनलाई जोड दिनुपर्ने र कानुनका संशोधन गर्नुपर्ने र युवाहरूलाई रोजगार दिने अहिले IT सेक्टरको जुन प्रवेश गरिरहेको छ यसलाई प्रवर्धन गर्ने कुरामा हामी एफएनसिसिआई तल्लीन रहनेछौँ। र यो अघि अध्यक्षज्यूले भने जस्तै अत्यन्तै महत्त्वपूर्ण वस्तुगत सङ्घ र इकोनोमीमै ठुलो कन्ट्रिब्युसन गर्ने संस्थाको नाताले तपाईँहरूको मुद्दामा अझ हामी बढी ध्यान केन्द्रित गर्नेछौँ भन्ने कुरा राख्दै अघि ध्रुव दाइले भन्नुभएको छ, छोटो मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। तपाईँहरूलाई नव निर्वाचित अध्यक्षज्यू लगायत फेरि शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
चाहन्छु र कार्यकालको सफलताको शुभकामना गर्न चाहन्छु। है, म धेरै बोल्दिनँ, ध्रुव दाइले भन्दै हुनुहुन्थ्यो, म अलि ढिलो आएको थिएँ। उहाँले जुन चाहिँ नि 80% सिमेन्ट चाहिँ नि आयात गर्ने, केही चाहिँ नि सरकारी उद्योग मात्र भएको अवस्थाको मुलुक आज चाहिँ देशमै चाहिँ नि 25 मिलियन टन चाहिँ नि सिमेन्ट उत्पादन गर्ने क्यापासिटी बोकेर बसेको छ। तर हाम्रो आन्तरिक माग कम भएको कुरा चाहिँ उहाँले जनाउनु भएको छ। यो परिस्थितिमा हामी विकसित भइसकेछौँ भन्यो भने हामीले ठुलै फड्को मार्यौँ रहेछ र यसमा चाहिँ नि विशेष गरी निजी क्षेत्रको ठुलो भूमिका छ। त्यो भूमिकाको लागि जुन हाम्रा सिमेन्ट उद्यमी व्यवसायी साथीहरूले जुन चाहिँ नि मेहनत गर्नुभयो, पहल गर्नुभयो, प्रयास गर्नुभयो, त्यसको लागि यहाँहरू सबैलाई चाहिँ नि म बधाई पनि दिन चाहन्छु। र यहाँ यो निजी क्षेत्रको चाहिँ नि साख उच्चो गरेर यहाँहरूले जुन चाहिँ नि कार्य गर्नुभयो त्यसको लागि आभार पनि व्यक्त गर्न चाहन्छु। अब मुलुकमा भाष्य नै भाष्यको मुलुक भएको परिस्थितिमा अहिले त झन् पछिल्लो पटक चाहिँ नि भविष्य खोज्न विदेश जाने भन्ने चाहिँ नि भाष्य विकास भएको बेलामा मुलुकमा भविष्य छैन, विदेशमा गएर चाहिँ नि भविष्य बनाउन सकिन्छ भन्ने किसिमको भाष्य भइरहेको र युवाहरू दिनादिन चाहिँ पलायन भइरहेको अवस्थामा कता कता हामी उद्यमीहरूले पनि त्यस्तै परिभाषा गर्नुपर्ने जस्तो परिस्थिति पनि छ। मैले यो भनिरहँदा चाहिँ म निवर्तमान अध्यक्ष चाहिँ नि उहाँले चाहिँ नि कुनै कार्यक्रममा बोल्नु भएको थियो, अब सरकार हामीलाई पनि अलिकति केही सहुलियत देऊ, हामी पनि विदेश जान्छौँ, हाम्रा व्यवसायहरू बन्द गरिदिए चाहिँ नि सबै चाहिँ नि परिस्थितिहरू निर्माण गरिदेऊ, यसलाई चाहिँ सहज रूपमा बन्द गरेर हामी पनि विदेश जान्छौँ भन्ने किसिममा ध्रुव दाइले बोल्नुभएको सुनेको थिएँ। किन बोलियो? परिस्थितिले बोल्या हो। हो, केही आन्तरिक हाम्रा चाहिँ नि बाह्य क्षेत्र चाहिँ नि केही प्रगति भएको देखिन्छ, हाम्रो रेमिटेन्स बढेको छ, भुक्तानी सन्तुलन चाहिँ नि भएको देखिन्छ, असन्तुलन रहेको भुक्तानी चाहिँ सन्तुलन भएको छ। तर आन्तरिक क्षेत्रको माग, आन्तरिक बजारको परिस्थिति त्यो सुध्रिएको छैन। हुन त अहिले मन्त्रीज्यूले सुनिरहेको छु, यो नयाँ सरकार आएपछि यो सरकारको सबै मन्त्रीज्यूहरूले सरकारले नै अहिले चाहिँ नि निजी क्षेत्रलाई सहयोग गर्ने, अर्थतन्त्रलाई चाहिँ नि हामी लयमा ल्याउने भन्ने किसिममा चाहिँ नि उहाँहरूले प्रतिबद्धता गरिरहनु भएको, भाषणमा चाहिँ कुरा सुनाइरहेको अवस्थाहरू देखिन्छ। र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको कुरा गर्दाखेरि मलाई लाग्छ अहिलेको वर्तमान मन्त्रीज्यू चाहिँ नि तेस्रो पटक कार्यकाल लगातार हुनुभएको छ उहाँ। र उहाँले चाहिँ नि अहिले यो पालिको चाहिँ नि सरकार आइसकेपछि केही विशेष पहल चाहिँ गर्नुभएको अवस्था चाहिँ हामीले देखेका छौँ सचिवज्यूले, मन्त्रीज्यूले। किनभने उद्योग वाणिज्य महासङ्घ लगायत अरू अमुक सङ्घहरूलाई बोलाएर चाहिँ नि हामी कसरी जानुपर्छ उद्योग वाणिज्य क्षेत्रको लागि चाहिँ नि अहिलेको समस्या समाधान गर्न भनेर छलफलहरू विभिन्न चरणमा राख्नुभएको छ। हामी पनि त्यहाँ उपस्थित भएर हाम्रा सल्लाह सुझावहरू दिएका छौँ र त्यो सल्लाह सुझावहरू सुनेर मन्त्रीज्यूले पनि भन्नुभयो हामी चाहिँ नि केही 100 दिनका कार्यक्रम, 6 महिनाको कार्यक्रमहरू ल्याउँदैछौँ, तपाईँहरूको मागहरूलाई सम्बोधन गर्ने क्रममा हामी जाँदैछौँ भन्ने किसिममा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। निश्चय पनि आशा गरौँ भोलिको दिन विशेष गरी उद्योग क्षेत्रमा भएका समस्याहरू र वाणिज्य क्षेत्रमा चाहिँ नि जुन मागको न्यूनता भएको चाहिँ जुन समस्या छ त्यसलाई चाहिँ समाधान हुन चाहिँ नि पहल हुनेछ भन्ने चाहिँ नि आशा गर्न सकिन्छ। र अहिले सबै चाहिँ यहाँ चाहिँ जुन छ सिमेन्ट क्षेत्रका, सिमेन्ट उत्पादनको क्षेत्रको चाहिँ समस्याहरू सबै भनिसक्नु भएको छ, सबै आइसकेको छ, मैले दोहोऱ्याएर भनिराख्नुपर्ने जस्तो चाहिँ मलाई छैन। तर एउटा कुरा सचिवज्यू हुनुहुन्छ नेपाल सरकारको प्रतिनिधित्व गर्दै, म के भन्छु भने नि यो नीति, विधि र पद्धति यो कुरामा चाहिँ नि सरकार चाहिँ सजग हुनुपर्छ। नीति चाहिँ छोटो समयमा परिवर्तन हुने, यो विधि पनि के हो के हो जस्तो भन्ने, पद्धति पनि गोलमाल गर्ने किसिमको काम चाहिँ हुनु हुँदैन। राज्यले नीति चाहिँ एकदम निश्चित हुनुपर्छ, एउटा के अरे दिशानिर्देश भएको हुनुपर्छ। त्यो कुरामा चाहिँ सरकारले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। यति नै कुरा राख्दै म चाहिँ यो सिमेन्ट उत्पादक सङ्घको नवनिर्वाचित।